अर्को एउटा स्टार, दुईवटा स्टार राखेँ। यो सबैलाई सेलेक्ट गर्छु। यहाँनिर पी प्रेस गरेर पोजिसन स्टार्ट गरेँ। यसलाई मैले यहाँनिर टाइमलाइन हालिदिन्छु। यसलाई मैले यहाँदेखि 2 सेकेन्डसम्म या त 2 सेकेन्डसम्म यसलाई म मुभमेन्ट गरिदिन्छु। यसरी एउटा डिरेक्सन मुभमेन्ट गरेँ यसले, होइन, ट्राभल गऱ्यो। इनिङ भ्यालु पनि यहीँसम्म हालिदिएँ। सो यसमा हाम्रो के पनि छैन, यो इक्वल स्पिडमा यहाँनिर मुभमेन्ट भइरहेछ हो। अब हेर, म यहाँनिर यो दुइटालाई मात्र सेलेक्ट गरेर, यो दुइटै की फ्रेमलाई मात्र सेलेक्ट गरेर एउटालाई चाहिँ म के गरिदिन्छु भने इजी is भन्ने गरिदिन्छु। यो इजी is भन्ने कुरा तिमीहरूको प्रिमियरमा पनि हुन्छ। यसको काम भनेको मैले प्रिमियरमा सायद तिमीलाई बुझाएँ कि बुझाएन, होइन? तर त्यसमा त्यति राम्रो इफेक्ट देखिँदैन, आफ्टर इफेक्टमा देखिन्छ भनेको थिएँ मैले, होइन? इजी इजको काम भनेको जुन यसको के भन्छ पिकअप लाइन जब यो स्टार्ट हुन्छ नि, स्टार्ट हुँदाखेरि स्मुथनेस लिएर आउँछ, स्लोनेस लिएर आउँछ, फेरि स्पिड गेन गर्छ, फेरि त्यो स्मुथनेसमा ल्यान्ड गरिदिन्छ क्या है। सो तिमीले यो कहाँबाट गर्न सक्छौ? राइट माउस क्लिक गरेर यहाँनिर, होइन, त्यही किफ्रेममा राइट माउस क्लिक गरेर यहाँनिर चाहिँ इजी is हो। सो इजी इजलाई तिमीले क्लिक गर्छौ भने या त F9 गर्छौ भने यो इजी इजमा कन्भर्ट भयो। के फरक भयो त इजी इजमा कन्भर्ट गरेर? हेर त, यो चाहिँ हो लास्टको है, इजी is भएको चाहिँ।
झन् जर्क भइरहेको छ, स्मुथै देखिएन।
यहाँ मैले रेन्डर भ्यालु हाफमा छ कि। होइन, बिगिनिङ स्लो स्टार्टअप भयो, होइन, बट ल्यान्डिङ पनि होइन, बिचमा चाहिँ फास्ट भयो, ल्यान्डिङ चाहिँ भयो। त्यसै गरेर यसमा फेरि तिमीहरूले हेर, राइट माउस क्लिक गरेँ मैले, एसिस्टेन्टमा गएर इजी is in गरेँ, सिफ्ट प्लस F9। यसलाई चाहिँ म इजी is out गर्छु है। यसले के फरक पर्छ? के फरक पार्यो?
यो इनले चाहिँ सुरुमा फास्ट गराइरहेको छ, आउटले चाहिँ पछि।
इन गरेकोले सुरुमा फास्ट गर्यो। यो सेकेन्ड नम्बरमा चाहिँ मैले इन गरेको छु। सो पिकअप लाइन चाहिँ उसको सबभन्दा फास्ट भयो, होइन, ल्यान्डिङमा चाहिँ स्लोनेस लिएर आयो। यहाँनिर चाहिँ थर्डमा चाहिँ के गरेको छ, पिकअप लाइन स्लो छ तर ल्यान्डिङ चाहिँ फास्ट छ, बुझ्यो? अब यिनीहरूलाई कन्ट्रोल गर्नको लागि मैले अझ पनि के गर्न सक्छु भन्दाखेरि आफूलाई यो मोसन ग्राफिक्सको लागि यिनीहरू नचलाइकन हाम्रो मोसन ग्राफिक्स त्यति राम्रो हुँदैन। कुन ठाउँमा कतिको फास्ट गर्ने, कतिको स्लो गर्ने भन्ने कुरा चाहिँ हामीले यिनीहरू चलाउनै पर्छ कि इजी is compulsory गर्नै पर्छ तिमीहरूले। र यसलाई पनि अब मैले के गरेँ भने यो दुइटालाई जोडेर सेलेक्ट गरेँ दुइटै की फ्रेम, यहाँनिर तिम्रो ग्राफमा जाऊ, होइन, ग्राफमा गएर यहाँनिर तिम्रोसँग दुइटा ग्राफ छ, एउटा भ्यालु ग्राफ छ, एउटा स्पिड ग्राफ छ। मैले यहाँनिर स्पिड ग्राफमा चलाएँ भने यो स्पिड ग्राफ देखाइरहेको छ हामीलाई, होइन। स्पिड ग्राफलाई तिमीले मोडिफाई गर्न सक्छौ। हेर, मैले यसरी गरिदिएँ, अब के हुन्छ जस्तो लाग्छ मलाई?
छिटो अनि लास्टमा।
यो पिकअप फास्ट हुन्छ, यो जहाँनिर यो कर्भ बेसी हुन्छ नि, त्यो भनेको पिकअप लाइन फास्ट हो। अनि यो ल्यान्डिङ चाहिँ पछि स्लो हुन्छ है। बुझ्यो नि? कुनै चिज जुम गरेर आउनु छ भने जस्तै हामीले प्रिमियरमा टाइमलाइन म्यापिङ गऱ्यौँ, होइन, जहाँ चाहिँ कस्तो हुन्छ नि, एउटा गाडी स्पिडमा आइरहेको छ, होइन, टर्निङमा आइसकेपछि बल्ल हामीले स्लोमोमा लिएर आयो कि गाडीको ब्यानर देख्यो, मतलब नम्बर प्लेट देखिने गरेर बिस्तारै आयो, होइन, एकछिनपछि फेरि स्पिड लिएर स्विङ गरेर गयो, होइन। सो यो गर्न पनि हामी स्पिड ग्राफहरू म्याक्सिमम् युज गर्छौँ, होइन। जस्तै बल आयो, होइन, क्रिकेट पिचमा बलिङ गरिरहेको छ हामीले, बल आयो, बाउन्स भयो, त्यो विकेटलाई ढाल्दाखेरि अब बल आएर बाउन्स हुन्छ, विकेट ढाल्छ भनेर कुरेर बसेको हुन्छ त, बाउन्स हुने बित्तिकै उसले हिट गर्छ नि, होइन। हो, त्यो बेलाको स्पिड ड्युरेसनलाई तिमीले म्याच गर्न सक्छ सक्दैन? हो, त्यो बेला इजी is गरेर यो स्पिड ग्राफलाई चलाइदियो भने चाहिँ त्यो छिटो इम्प्याक्ट हुन्छ होइन। जस्तै हामीले अब कहीँ ऐना फुटाउनु पऱ्यो भने, होइन, ऐना के भन्छ, ढुङ्गा आउँदैछ, ऐना फुट्दैछ भन्दैन, होइन, सुइँ ब्याङ फुट्यो, होइन भने त्यस्तो बेला स्पिड ट्रान्जिसन गर्नको लागि पनि काम आउँछ। अनि यो स्पिड ट्रान्जिसन्सहरू, इन्फोग्राफिक्सहरू हामीले जे बनाउँदाखेरि पनि हामीसँग 30 सेकेन्डभन्दा बढी हाम्रो इन्ट्रो र एडहरू कसैले पनि हेर्नेवाला छैन, होइन? म्याक्सिमम हो 30 सेकेन्ड भनेको अझ हामीलाई, होइन? सो बिट्विन त्यो ग्यापभित्र हामीले फिल गरेर भर्नु पर्दाखेरि चाहिँ यिनीहरू स्लो चलाउन थाल्यो भने, इजी इजहरू गरेन, स्पिड ग्राफ्सहरू चलाएन भने त्यो चाहिँ कुनै महत्त्व हुँदैन, बुझ्या? सो स्पिड ग्राफ चलाउनु, इजी is, easy is in के हो, आउटपुट के हो, त्यो कुरा बुझ्नु पऱ्यो। म आज धेरै कुरा बुझ्नेवाला छैन है। यति बुझेको छ? प्यारेन्टिङ भनेको के हो थाहा भयो है। लास्ट म एउटा के गरिदिन्छु भन्दाखेरि यो सबैबाट बाहिर आउँछु, सबै डिलिट गरिदिन्छु म। मैले यहाँ वकिङ साइकलको लागि अलरेडी एउटा बनाइराखेको छ, त्यो मैले चाहिँ बनाउनु यो होइन भने एनिमे क्यारेक्टरै बनाउँदाखेरि केही फरक पर्दैन। मलाई एउटा सिनेरी चाहियो, परेवा सरेवा उडेको चाहियो होइन, मान्छेहरू हुनु हिँडोस्, राइट लेफ्ट डिरेक्सनबाट एउटा पार्कमा हिँडिरहेको, साइकलमा मान्छे गइरहेको टाइपको हुनु पऱ्यो। सो यहाँनिर छ मसँग वकिङ साइकल, यहाँ छ। सो यसलाई मैले यहाँनिर एज अ कम्पोजिसनको रूपमा इम्पोर्ट गर्दैछु होइन। यो गर्दाखेरि यसको हरेक लेयर आउँछ कि यो पिएसडी फाइलमा बनाएको भएको कारणले गर्दाखेरि होइन। अब मर्ज गर्ने कि रिटेन अल लेयर्स गर्ने होइन, रिटेन अल लेयर साइज गर्छु म। यहाँ खोलेँ मैले, यहाँ वर्किङ साइकल आइसकेको छ हाम्रो। यसलाई मैले सिधै हाम्रो कम्पोजिसनमा ड्रप गर्छु होइन। अब यो कुनै पनि पोजिसनमा हामीले केही पनि गरिरहेको छैन, यसले यो डेड छ। जस्ट यो सबै लिम्सको नामहरू दिएर मैले छुट्टा छुट्टै मात्रै गरिरहेको छु। यो टाउको भनेर हेड भनेर नाम दिएको छु, यसलाई बडी भनेर नाम दिएको छु, यो अप्पर ह्यान्ड, लोवर ह्यान्ड, त्यसै गरेर पछाडि पनि अप्पर ह्यान्ड र लोवर ह्यान्ड छ। यो लेग पनि अप्पर लेग लोवर लेग गरेर नाम दिएको छु होइन। यिनीहरू छुट्टा छुट्टै लेयरमा छ। यसभित्र डबल क्लिक गरिसकेपछि बल्ल तिमीहरूले यो देख्छौ भयो। सो तिमीलाई ब्याकग्राउन्ड चाहिएन, ब्याकग्राउन्डलाई अफ गरिदियो, के राखौँ ब्याकग्राउन्डमा राख्ने त राखौँ। अब यहाँनिर हामीले के गर्नु पर्यो त भन्ने कुरामा मैले यहाँसम्म मात्र टाइम राख्ने छु। ल, सबभन्दा पहिला चाहिँ यो सबै एक अर्कासँग इन्टरकनेक्ट हुनु पर्यो। अघि भने जस्तै प्यारेन्टिङ गर्नु पर्यो हामीले है। सो प्यारेन्टिङ गर्दाखेरि हाम्रो बडी भनेको यो जिउ भयो, जिउलाई म ठ्याक्क यो सेन्टरमा यो प्यारेन्ट गरेर why press गर्नु र एङ्कर पोइन्ट मुभमेन्ट गर्नको लागि वाइ है। सो सबभन्दा पहिला राइट लेग चलाउनु पर्यो। राइट लेग पनि योसँग त प्यारेन्ट हुनु पर्यो, बडीसँग प्यारेन्ट हुन अगाडि खुट्टाको जोइन्टसँग त प्यारेन्ट हुनु पर्यो नि होइन। सो खुट्टाको जोइन्टमा यहाँनिर एङ्कर पोइन्ट राखेर मैले यसरी यसलाई योसँग प्यारेन्ट गरिदिएँ है। अब राइट लेग अपमा छ, यसको पनि यसलाई मैले एङ्कर पोइन्ट यहाँ राखेको छु। यो चाहिँ केसँग प्यारेन्ट हुनु पर्यो त? बडीसँग प्यारेन्ट हुनु पर्यो। सो यसलाई लगेर मैले बडीसँग प्यारेन्ट गरिदिएँ भयो। त्यसपछि आएर यहाँनिर लेफ्ट लेग छ हाम्रो, यहाँ छ हाम्रो लेफ्ट लेग। लेफ्ट लेगको पनि यो why press गरेर पहिला सुरु यहाँनिर यो प्यारेन्टिङ पोजिसन मिलाउँ है। मैले लेफ्ट लेग अपसँग मिलाएँ, यसलाई लेफ्ट लेग अपसँग पनि मैले प्यारेन्ट गरिदिएँ। लेफ्ट लेग अपको पनि एङ्कर पोइन्ट कहाँ छ? बडीमा छ है, बडीमा टक्क राखेको छु। यसलाई पनि मैले लेफ्ट लेग अपलाई पनि बडीसँग प्यारेन्ट गरिदिएँ, ठिक छ। त्यसै गरेर अब ह्यान्ड छ होइन, अप ह्यान्ड भनेको छ, ह्यान्ड यो पछाडिको ह्यान्ड देखाएको है। ह्यान्डलाई पनि मैले अप ह्यान्डसँग प्यारेन्ट गरिदिएँ। अब अप ह्यान्डमा पनि क्लिक गरेर यो बडीसँग मैले प्यारेन्टिङ गरिरहेको छु। यसरी गरेर बडीसँग जोडिदिएँ होइन। हेड भनेको चिज बडीसँगै हुनु पर्यो, अलग त हुनु भएन होइन। हेड पनि त्यहीसँग जोडिदिएँ। अब हाम्रो लेफ्ट ह्यान्ड बाँकी छ, लेफ्ट ह्यान्डको यो प्यारेन्टिङ यो पनि यहाँनिर राख्छु। लेफ्ट ह्यान्ड पनि हामीले अप ह्यान्डसँग, अप ह्यान्डको पनि यो यहाँनिर बसिरहेको छ, यो पनि यहीँ हुनु पर्यो। अब अप ह्यान्डलाई पनि हामीले के गर्नु पर्यो? बडीसँग प्यारेन्टिङ गर्नु पर्यो भयो। अब मैले चलाउँदाखेरि बडीमा चलाउँदा बडीमा चल्छ। यो भी प्रेस गऱ्यो भने यो आउँछ है। म सरी होइन, बडीमा मुभ गर्दाखेरि पनि यो सबै एकअर्कासँग जोडेको छ भन्ने थाहा भयो। अब यहाँ आएर तिमीहरूले यसलाई अब मुभमेन्टमा लिएर आउनु पर्यो है।
सो मैले के गरेँ भन्दाखेरि यसलाई मैले यहाँसम्म राखेर म कस्तो प्रोसेस स्लो। ओके, मलाई ब्याकग्राउन्ड चाहिँदैन। हेडदेखि लिएर मैले यो लेगसम्म सबै लिएँ हैन। यसमा आर प्रेस गर्छु म, रोटेसन लिएँ है। रोटेसन लिएर रोटेसनलाई एक्टिभेट गर्छु। यहाँबाट मैले अब कति सेकेन्डमा राख्ने हो ल, यहाँ 1.5 सेकेन्डको रेसियोमा राख्दैछु। यहाँ पनि एउटा रोटेसन पोइन्ट क्रिएट गर्छु। यहाँबाट 3 सेकेन्डसम्म पनि एउटा रोटेसन पोइन्ट क्रिएट गर्छु। यहाँनिर छ है, भयो। सो यहाँनिर अहिलेसम्म हाम्रो केही पनि चेन्जेसहरू छैन। पहिला सुरु अब राइट लेग चलाउने हो कि लेफ्ट लेग चलाउने हो कि के गर्ने होइन, त्यो मैले सिम्पली गर्दाखेरि मैले अब यहाँनिर राइट लेग चलाउने, राइट लेगको रोटेसन भ्यालु है, अप लेग नै पहिला चलाउँछु। यो खुट्टा चलाउँदाखेरि यो खुट्टा यहाँ जानु पऱ्यो फर्स्ट हो। अनि यसको रोटेसन भ्यालु चाहिँ मैले अगाडि गर्छु कि पछाडि गर्छु, मैले सिधा गरेँ, यतिको मात्र राखेँ। त्यसपछि अब अर्को खुट्टाको पालो आयो। तिम्रो लेफ्ट लेग हाम्रो यहाँनिर छ, लेफ्ट लेगको अप लेग है, अप लेगलाई पछाडि लिएर गएँ मैले हैन। अप लेगको अब यो पनि स्ट्रेट त हुनु पर्यो।
अनि त्यही गरेँ।
हँ?
अनि त्यही खुट्टा होइन।